नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकमणि पौडेल। उहाँ अयोध्या अनुसन्धाता हुनुहुन्छ। उहाँले अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गर्नुभएको छ, अर्थात् स्नातकोत्तर। उहाँका चारवटा पुस्तक प्रकाशित छन्। त्यसमध्येमा अग्निदहन यो उपन्यास छ, क्रियापद यो भाषासँग सम्बन्धित पुस्तक छ, शब्दतौल सिद्धान्त, विभक्ति र अर्को एउटा पनि रहेछ, पाँचवटा रहेछ, हनुमान चालिसा नेपालीमा उहाँले अनुवाद गर्नुभएको छ। उहाँ एउटा यस्तो व्यक्ति जसले भगवान श्रीराम हामी भन्छौँ, अर्थात् राम नेपालको चितवन जिल्लामा जन्मनु भएको हो भन्ने उहाँको दाबी छ। उहाँका पुस्तकहरू पनि प्रकाशित छन्, यहाँहरूलाई अवगत छ। तत्कालीन प्रधानमन्त्री हाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछि यही कुरा जिकिर गर्नुभयो जुन कुरा लोकमणि पौडेलले भन्नुभएको थियो। यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग त्यो आम जिज्ञासाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर नमस्कार।
अब बडा एउटा चासोको विषय छ, म त्यो विषयसँग तपाईँसँग सम्बन्धित रहेर विषयलाई उठान गर्छु। तपाईँ अयोध्या अनुसन्धाता, अर्थात् तपाईँका यो सारा मैले पुस्तकका बारेमा मैले आम दर्शकलाई बताएँ पनि। भगवान श्रीराम तपाईँको दाबी अनुसार चितवनको माडीमा जन्मेका, त्यो के आधारमा तपाईँ भनिरहनु भएको छ? कैयौँ ग्रन्थहरू, रामायणहरू यी सब के त मिथ्या हुन् भनेर मानिस प्रश्न पनि गरिरहेका छन्। सुरुमा केपी शर्मा ओलीले अर्कै ठाउँ भन्नुभयो, ठोरी, सायद उहाँले पर्साको ठोरी भन्नुभयो, मैले पनि त्यही भएर सम्झेँ ठोरी।
छोरी पर्साको छोरी भन्नु।
अनि त्यसपछि फेरि तपाईँले दाबी गर्नुभयो ठोरीमा होइन माडीमा हो, चितवनको माडीमा। अनि फेरि केपी ओलीले त्यही अनुसार तपाईँले भनेअनुसार फेरि फलो गरे देखियो। यो के आधारमा भनेको सुनौ त।
पहिलो कुरा त शास्त्रहरू, रामायणसँग सम्बन्धित शास्त्रहरू जति छन्, जस्तो कि सबैभन्दा पहिलो काव्य महाकाव्य भनेको वाल्मीकि रामायण। वाल्मीकि रामायणलाई नै मैले आधार मानेर पहिलो खोजी वाल्मीकि रामायणबाटै गरेको। वाल्मीकि रामायणमा एउटा श्लोक छ, अध्यर्ध योजनम गत्वा नदीं पश्चान मुखाश्रिताम सरयुम पुण्य सलिलाम ददर्श रघुनन्दन।
सरयू नदी,
सरयू नदी पश्चिमाभिमुख छ भनेर लेखेको हो त्यहाँ। भनेको अयोध्या दरबारबाट झन्डै आधा योजन भनेको झन्डै झन्डै 6-7 किलोमिटर अगाडि बढेपछि रघुनन्दन भनेको चाहिँ रघुका नन्दन रामले, रघुका वंशज रामले सरयुको दर्शन गर्नुभयो। सरयुम पुण्य सलिलाम ददर्श रघुनन्दन अध्यर्ध योजनम गत्वा नदीन पश्चान मुखाश्रिताम। यस्तो नदी जो पश्चिम मुख फर्काएर बगिरहेकी छन्। तर पश्चिम मुख फर्काएर बग्ने भनेको त अहिले पनि हामीले पश्चिम मुख फर्काएर बगेको देख्नु पर्यो, जुनलाई अहिले सबैले रामको जन्मभूमि भनेर मानेका छन्, इन्डियाको फैजाबादको अयोध्या,
फैजाबाद अयोध्या त्यसलाई भन्छन् धेरैले,
फैजाबाद हो भन्छन्। र जहाँ अहिले राम मन्दिर पनि बन्यो। र त्यहाँ जुन नदी बगेको छ त्यो नदी चाहिँ नि पूर्वाभिमुख छ, उल्टो छैन, उल्टो।
पश्चिमी मुख होइन।
अब अर्को कुरा हामीले मिडियामा सुन्यौँ, हामीले चाहिँ नि भिडियोहरू पनि हेऱ्यौँ, त्यो के भने रामको मूर्ति बनाउन शालग्राम शिला चाहिन्छ भनेर नेपालबाट दुईटा ठुला ठुला शालिग्राम शिला पनि लगिया थियो। तर तिनमा छिना हतौडी चलाउन हुँदैन शालिग्राम शिलामा भनेर मूर्ति बनाउने अन्तिम समयमा तीबाट बनाइएन। मैसुरबाट कताबाट लगेका पत्थरबाट बनाइयो।
तर ती शालिग्राम शिलाको सम्बन्ध श्रीरामसँग छ भन्ने जानेर नेपालबाट लगिएको थियो। अब यो दोस्रो, अहिले मैले नदीको कुरा भने, यो दोस्रो शालग्राम शिलासँग एउटा भयो कि त्यो मिलेन, अर्को शालग्राम अब लगियो।
नदी एउटा प्रमाण भन्नुभयो तपाईँले, अर्को शालग्राम मिलेन, शालग्राम यहाँबाट लगियो, त्यसकारण त्यो
लग्न किन पर्यो भन्दाखेरि अयोध्या महात्म्यमा भगवान रामको जन्मभूमि, जन्मस्थानसँग शालग्राम शिलाको सम्बन्ध छ भनेर लेखिया छ। भनेको त्यो चक्रमा अवस्थित पुरी हो त्यो। त्यहाँ चाहिँ चक्र भनेपछि दुईटा कुरा आउँछन्, शालग्राम पनि, शालग्राम शिला पनि त्यहाँ चक्र हुन्छ, हामीले त्यो फुट्दाखेरि देख्छौँ, र अर्को चाहिँ नि सुदर्शन चक्र, दुईटाको सम्बन्ध चक्रसँग छ। यी दुवैको सम्बन्ध फैजाबादको अयोध्यासँग छैन। यी दुवैको सम्बन्ध कहाँ छ त? अब मेरो खोजीको दुईटा विषय भयो। एउटा पश्चिमाभिमुख भएर बगेको सरयू कहाँ छ, अर्को चाहिँ नि शालग्राम शिला अथवा चाहिँ नि सुदर्शन चक्रको सम्बन्ध भएको भूमि कहाँ छ। अब शालग्राम शिलाको सम्बन्ध भएको भूमि त मुक्तिनाथमा छ, तर मुक्तिनाथ चाहिँ भगवान रामको जन्मभूमि हुन मिल्ने चाहिँ नि अरू केही आधारहरू मिलेनन्। त यसका लागि मैले वाल्मीकि रामायणलाई नै एकपल्ट, दुईपल्ट, तिनपल्ट पढ्दै गएँ, हेर्दै गएँ। हेर्दाखेरि यस्ता अचम्मका कुराहरू छन् वाल्मीकि रामायणमै, जसले रामको जन्मभूमि पहाडहरूले घेरिएको पनि बताउँछ। पहाडहरूले घेरिएको भन्ने बित्तिकै फेरि पनि फैजाबादको अयोध्या मिलेन, त्यहाँ त पहाडहरू छैनन्। त पहाडहरूले घेरिएको हुनु पर्यो, पश्चिमाभिमुख भएर नदी बगेको हुनु पर्यो सँगै, र शालग्राम र सुदर्शन चक्र अथवा चाहिँ यी दुई मध्ये कुनै एउटासँग सम्बन्धित हुनु पर्यो। त्यो भूमि खोज्न पर्यो। त्यो भूमि त यही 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 संसारभित्र कहीँ हुन पर्यो। अब यहाँ अर्को एउटा
त्यो हेर्दाखेरि माडी नै त्यो ठाउँ हो भन्ने तपाईँ निष्कर्षमा पुग्नुभयो।
म यसरी खोज्दै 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 निष्कर्षमा माडी पुगेँ। तर म यो खोज्दै खोज्दै म नेपालमा मात्रै होइन कि इन्डियाका पनि विभिन्न ठाउँमा पुगेँ।
फैजाबाद त्यो अयोध्यामा पनि तपाईँ जानुभयो।
फैजाबाद त कति पटक पुगेँ, अब यसै होइन भनिहाल्न मिल्दैन नि, त्यहाँ पनि धेरै पटक पुगेँ। नेपालकै दाङको कोइलावासमा पनि पुगेँ, त्यहाँ पनि राप्ती नदी छन् नजिकै, जो पश्चिमाभिमुख भएर बगेकी छन्, तर त्यहाँ शालग्राम शिला पाइँदैन रहेछन्। त्यहाँ अब यो सुदर्शन चक्रको पनि सम्बन्ध भएको कुनै प्रमाण फेला परेन। अनि म इन्डियाको छत्तिसगढ पुगेँ, त्यसलाई पनि कतिपयले त्यहाँ पनि अयोध्या भन्ने ठाउँ रहेछ, त्यहाँ हो कि भनेर पुगेँ। त्यो पनि धेरै कुराले चाहिँ शालग्रामदेखि लिएर अरू पनि विभिन्न कुराले त्यसलाई पनि पुष्टि गरेन। अनि अब अर्को कुरा के आयो भने राम भनेका आजभन्दा लाखौँ वर्ष अगाडिका हुन्, 9 लाख वर्ष अगाडिका हुन्, त्रेतायुगका। भनेपछि यो धेरै पुरानो समयको कुरा हो। अब यस्ता कुरामा अल्मलिन हुन्न भन्ने मैले चाहिँ केही मान्छेहरूबाट सुझाव पनि पाएँ। र यो बारेमा पनि खोजी गर्दाखेरि राम चाहिँ नि आजभन्दा मेरो खोजीले फेला परेको आजभन्दा
तपाईँले अघि भन्नुभयो 9 लाख वर्ष अघिको होइन, कति वर्ष अघिको रहेछन् राम?
त्यो होइन। राम चाहिँ नि आजभन्दा 4500 वर्षदेखि 7000 वर्षभित्रका हुन्, आजभन्दा 7 वर्ष अघिका हुन्, 4500 वर्षदेखि 7000 वर्ष अघिका।
4500 वर्षदेखि 7000 वर्ष अघिका। के आधारमा भन्नुभयो?
यो चाहिँ नि जुन हाम्रो युगको जुन वर्णन छ नि हाम्रै शास्त्रहरूमा, मत्स्य पुराण, विष्णु पुराण अनि भागवत, महाभारत, यी सबैमा युगको वर्णन छ। भनेको हाम्रा चारवटा युग छन्, सत्ययुग, त्रेता, द्वापर, कली।
सत्य, त्रेता, द्वापर, कली।
त सत्ययुग चाहिँ नि सबैले के भने भने सत्ययुग भनेको ले अकुपाई गर्ने, सत्ययुगले चाहिँ नि कति वर्ष उसले चाहिँ नि लिन्छ, ओगट्छ भन्दाखेरि कति 17 लाख 28,000 यस्तै कति वर्ष निकाले, तर त्यो होइन,
तपाईँको अनुसन्धानले के भन्यो?
4800 वर्ष
4800 वर्ष सत्ययुग,
सत्ययुगले, अनि त्रेतायुगले 3600 वर्ष।
3600 त्रेतायुग,
यो मैले होइन, यो भनेको यिनै शास्त्रले, महाभारतले, मत्स्य पुराणले, विष्णु पुराणले।
द्वापर,
द्वापर चाहिँ 2400 वर्ष
अनि कली,
अनि कली चाहिँ नि 1200
कली 1200
वर्ष।
वर्ष। त यो हामी अहिले कुन युगमा छौँ?
अहिले हामी चाहिँ नि द्वापर युगको, अब द्वापर, अब यो के छ भने युगहरूको बारेमा म त्यति धेरै गहिरोसँग युगैको अध्ययनमा मैले आफूलाई गरिनँ, तर मैले चाहिँ नि एकजना मान्छेले भनेको कुरा मलाई साह्रै चित्त बुझ्यो।
तथापि जस्तै के आधारमा भने तिनले?
उहाँले यिनै शास्त्रहरूको आधारमा भन्नुभएको छ। यो चाहिँ नि होली साइन्स भन्ने पुस्तक छ, कैवल्य दर्शनम भन्ने मा त्यसको हिन्दीमा अनुवाद पनि पाइन्छ। यो चाहिँ नि युक्तेश्वर गिरीले लेख्नुभएको, युक्तेश्वर गिरी।
हो,
त्यो पुस्तकमा उहाँले यो युगहरूको जुन वर्णन गर्नुभएको छ यही नै छ। त्यहाँ पनि फेरि यो कुरा फेरि महाभारतमा पनि यही नै छ।
भनेपछि द्वापर युगको हामी अन्त्यतिर छौँ।
होइन, अन्त्यतिर छैनौँ, द्वापर युगको सुरु सुरुमै छौँ, केही सय वर्ष बितिसकेका छौँ।
हो, त यसको अर्थ हामी कलियुगको चर्चा नगरौँ। कलियुगपछि के हुन्छ भन्ने एक खाले बहसको विषय पनि छ नि त। प्रलय हुन्छ, त्यसपछि फेरि नयाँ सृष्टि प्रारम्भ हुन्छ भन्ने दृष्टिकोण राख्छन् कतिपय मानिस।
हो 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 अब भन्ने राख्छन्। अब त्यो कुराको पनि त्यो कैवल्य दर्शनम अहिले मैले भने होली साइन्स भन्ने पुस्तकमा त्यो कुराको बडो राम्रोसँग क्ल्यारिफाई गरेको छ। युगहरूको चाहिँ हामी अहिले ऊर्ध्वगामी अवस्थामा छौँ, अधोगामी र ऊर्ध्वगामी हुन्छ।
भन्छ के?
अथवा ऊर्ध्वगामी सकिएपछि भयो भने प्रलय त्यो बेला हुन्छ, अनि फेरि अधोगामी सुरु हुन्छ।
हो, फेरि सुरुवात हुन्छ।
त यसरी चाहिँ नि रामायण काललाई लाखौँ वर्ष अगाडि पुर्याउने जुन काम भयो त्यसमा एउटा सानो शब्दले, भने यिनै पुराणमा भएका कुनै कुनै श्लोकमा कहीँ दिव्य शब्दको प्रयोग छ, कहीँ छैन। त्यो दिव्य शब्द भनेको यो त 4800 वर्ष त दिव्य भनेको देवताहरूको 4800 वर्ष भनेको हो। त्यसलाई 360ले गुणेपछि जति हुन्छ त्यति नै चाहिँ नि सत्ययुगले अकुपाई गर्ने उसले चाहिँ ओगट्ने समय हो भनेर व्याख्या गरे। अब हजुरले 4800 इन्टु 360 गर्नुभयो भने 17,28,000 वर्ष आउँछ गरे।
हो, त्यसरी व्याख्या गरिएको रहेछ।
तर दिव्यको अर्थ देवताहरूसँग सम्बन्धित भनेको होइन। अब म भाषाको पनि अहिले भाषाको बारेमा भन्नुभयो। अब भाषा कस्तो छ त भन्दाखेरि हर शब्दको असाध्यै ठुलो महत्त्व छ। दिव्य शब्दको जन्म भएको सूर्यसँग सम्बन्धित सौर वर्ष भनेको हो।
हो,
दिव्य वर्ष भनेको सौर वर्ष भनेको, देवताको वर्ष भनेको होइन।
ओहो,
त सौर वर्ष 4800 सौर वर्ष भनेको कहीँ कहीँ दिव्य लेखेको छ, कहीँ दिव्य नलेखिकनै लेखेको छ भनेको त सौर वर्षै भनेको रहेछ भन्ने बुझियो नि। यसरी रामलाई लाखौँ वर्ष अगाडि पुर्याउँदाखेरि के भयो भने त्यो खोज्ने मान्छेमा हुटहुटी पनि मर्यो। लाखौँ वर्ष अगाडि गयो, त्यो चाहिँ के खोज्ने अहिले भन्ने भयो एउटा। दोस्रो कुरा त्यसले के गर्यो भने हाम्रा धर्मशास्त्रहरू सबै सबै अपाङ्ग जस्ता भए। किन अपाङ्ग भए भने रामका पूर्वज को हुन् भन्दा मनु। अयोध्या नगर कसले स्थापना गरेका हुन् त भन्दा मनुले स्थापना गरेका हुन् भनेर वाल्मीकिले लेखेका छन्।
मनु चाहिँ कहाँ जन्मे?
अब मनु पनि यही आर्यावर्तमा जन्मिए, हिमालका नजिकै जन्मिए र उनले चाहिँ नि आफ्नो राज्य स्थापना गरिदिए। अब राम त मनुका वंशज हुन्, धेरै पछिका राम भनेपछि मनुलाई हामीले त चाहिँ नि सत्ययुगको पनि सुरु सुरुमा लैजानु पर्यो, भनेको आजभन्दा चाहिँ नि 16-17 लाख वर्ष अगाडि लैजान पर्यो। अनि के उनीहरूले लेखेको मनुस्मृति हो त यो? जुन मनुस्मृति हामी भन्छौँ त्यो उनीहरूले लेखेको हो त? अब वाल्मीकि रामायणमा पनि मनुस्मृतिको कुरा आउँछ भनेपछि त फेरि वैवस्वत मनु भनेको छ, भ्रम सिर्जना भयो।
भनेपछि यो भ्रम सिर्जना भएछ,
यो कसले गर्यो, किन गर्यो? एउटा त हिन्दूहरूले नै पनि गर्न सके। किन गरे भने
के प्रयोजन हुन सक्छ? अज्ञानता वा कुनै केही लाभका लागि?
होइन, एउटा प्रयोजन के भने हामी सबभन्दा प्राचीन हौँ, संसारमा हामीभन्दा प्राचीन कोही पनि छैन।
ए, त्यो सन्देश दिनलाई
त्यस्तो दिनलाई यस्तो भने हुन्थ्यो कि भन्ठाने होलान् होइन, मैले सोचेको। अब दोस्रो कुरा के भने यो चाहिँ नि इस्ट इन्डिया कम्पनी जो छिमेकी मुलुकमा सक्रिय थियो, इन्डियालाई उपनिवेश बनाएर बसेको थियो, उसको उद्देश्य पनि के थियो भन्दाखेरि हिन्दू धर्मग्रन्थहरू चाहिँ नि यो लाखौँ वर्ष अगाडिको जुन भनियो भन्ने गरियो, त्यसका पछाडि मैले दुईटा कारण देखेँ। एउटा त हिन्दूहरूकै गल्ती, हिन्दूहरूले के गल्ती गरे भने हामी सबैभन्दा प्राचीन हौँ भन्ने देखाउनलाई थोरै प्राचीन देखा फेरि अर्काले उछिन्छ कि भनेर कहाँ हो कहाँ हो पुर्याए। जहिले मानव सभ्यताकै आविर्भाव पृथ्वीमा भएको थिएन कि भने जस्तो समयमा पुर्याइदिए। अब दोस्रो चाहिँ नि यहाँ उपनिवेश इन्डियालाई आफ्नो उपनिवेशका रूपमा बनाएर बसेको अङ्ग्रेजले, तत्कालीन इस्ट इन्डिया कम्पनीले यो हाम्रा धर्मग्रन्थहरूमा आउने देवी देवताहरू, इतिहास, यी सबैलाई चाहिँ नि अपाङ्ग बनाइदिन, यी सबैलाई चाहिँ नि कुनै पुष्टि गर्नै नसकिने बनाइदिन, उनीहरूले गरेको एउटा षड्यन्त्रको प्रतिफल हो कि होइन यो खालको व्याख्या त यो हो कि भन्ने बारेमा इन्डियाकै श्रीराम आचार्य हुनुहुन्छ, उहाँले पनि लेख्नु भएको छ।
बेलायतले। त सर यसमा अलिक प्रश्नाइदिनुहोस् त, जस्तो फैजाबादको अयोध्या, त्यहाँ राम जन्मभूमि भनेर चाहिँ कहिलेदेखि भन्न थालियो र नेपाल भनेको पनि अब यो हिमालय क्षेत्र विद्वान विदुषीहरूको, ज्ञानी महात्माहरूको यो क्रीडास्थल, बसोबास स्थल, जन्मस्थल र यहाँ जप धप तप ध्यान गर्ने ठाउँ हो भनेर भनिन्छ। त हाम्रा के पूर्वजहरूले त्यो उनीहरूले जो फैजाबादको जो अयोध्या राम जन्मभूमि हो भनेर उनीहरू जो प्रचार गरिरहेका थिए, हाम्राहरूले किन प्रतिवाद गरेनन् र कहिलेदेखि यो अयोध्या अर्थात् राम जन्म भएको स्थान चाहिँ यो फैजाबादको अयोध्या नै हो भनेर कहिले जिकिर गरेको देखिन्छ?
यो चाहिँ नि मैले हेर्दै जाँदा मैले अहिलेको कुरालाई टुङ्ग्याएर यसमा जोड्छु कि यसरी चाहिँ नि युगलाई एकदमै नराम्रो तरिकाले असाध्य भयावह तरिकाले तन्काइदिँदाखेरि हाम्रा शास्त्रहरू अपाङ्ग हुने देखे उनीहरूले र गरे कि यसो गर्नाले के भयो भने हामीलाई राम त 9 लाख वर्ष अगाडिका रहेछन्, के खोज्ने र अब फलानाको बारेमा पनि के अध्ययन गर्ने र भन्ने भावना एकातिर पैदा भयो भने अर्कातिर हाम्रा धर्मग्रन्थहरूलाई यी त मिथ हुन्, यी सबै मिथोलोजी हो, यी सबै चाहिँ नि मिथको सम्बन्ध मिथ्यासँग छ, मिथ्या भनेको झुटो,
झुटो,
यी सब मिथ्या हुन् भन्ने खालको चाहिँ नि सोच, भन्ने खालको अवधारणाको जन्म बनाइदिए, जन्म गराइदिए। त यो गराउने काम कसले गरे भने इस्ट इन्डिया कम्पनीसँग सम्बन्धित अङ्ग्रेजहरूले गरे। र फैजाबादलाई त्यसको नाम पहिला फैजाबादको चाहिँ केही सीमित क्षेत्रको नाम अवध थियो, अवध।
अवध,
त यो अवध नाम चाहिँ नि थियो भन्ने बारेमा उतैका इतिहासकारहरूले अयोध्या चाहिँ नि थिएन, अयोध्या थिएन, अवध थियो। त त्यो अवध नाम चाहिँ नि पछि फैजाबाद भएको। फैज बक्स भन्ने एकजना नामी लेखक थिए, मुसलमान लेखक, उनका नाममा ती फैज बक्सको नाममा फैजाबाद भएको थियो। त त्यो चाहिँ नि अवधलाई अयोध्या बनाउने काम गरे तिनी अङ्ग्रेजहरूले।
अङ्ग्रेजले
अब उनीहरूले किन गरे त भन्दा यो फेरि गरे कहिले भने 1857मा
1857 भन्दा पहिले अयोध्या कहलिँदैन थियो।
अयोध्या भनिँदैन थियो, त्यसलाई अयोध्या भनिन्थेन।
सन् 1857 हो
सन् 1857 इतिहासमा के का लागि प्रसिद्ध छ इन्डियामा भने सैनिक विद्रोह।
हो,
सैनिक विद्रोह। त अङ्ग्रेजका विरुद्ध जुन विद्रोह भयो, भित्रभित्रै जुन आगो सल्कियो, त्यो चाहिँ निलाई 1857को त्यो सेनाभित्र भएको विद्रोहलाई 1857को सैनिक विद्रोहका रूपमा जानिन्छ। त त्यो सैनिक विद्रोहलाई दबाउने उनीहरूले धेरै कुरा खोजे। रातारात उनीहरू चाहिँ नि बैठक बस्यो, उनीहरू आत्तिए, डराए, किनभने सेनाले नै विद्रोह गर्यो भने त त्यही सेनालाई नै आधार मानेर उनीहरूले उपनिवेश चलाइराखेका छन् इन्डियामा। त्यही सेना नै आफ्नो पकडबाट, आफ्नो मुठीबाट बाहिर गयो भनेदेखि त इन्डिया छोडेर फेरि बेलायत फर्कनु पर्यो। त्यसो हुनाले उनीहरूले रातारात चाहिँ एउटा नयाँ कुरा उनीहरूले चाहिँ एउटा ग्रान्ड डिजाइन भनौँ,
त्यो नयाँ रचना गरे, मतलब अयोध्या भनिदिए।
नयाँ रचना गरे, अयोध्या भन्ने रचना।
अयोध्या किन भने होला?
उनीहरूले अयोध्या किन भने केही चाहिँ लेखकहरूलाई बोलाएर उनीहरूले इन्डियालाई आफ्ना मुठीमा पारिराख्न र धार्मिक रूपमा हिन्दू धर्मलाई कमजोर बनाउन के गर्न सकिन्छ भन्ने अध्ययन केही वर्ष अगाडिदेखि यो झन्डै झन्डै 1645देखि गरेका रहेछन्। 1645देखि यो अध्ययन गर्दाखेरि थुप्रै विद्वानहरूलाई बोलाएर कुनै फ्रेन्च, कुनै जर्मन, कुनै विभिन्न मुलुकबाट त्यहाँका पत्रकार, लेखकलाई बोलाएर त्यो अध्ययन गराउँदाखेरि उनीहरूले के फेला पारे त भन्दा उनीहरूको लेखनबाट इन्डियाको फैजाबादमा जुन मस्जिद छ, बाबरी मस्जिद, त्यो बाबरी मस्जिद चाहिँ नि कुनै हिन्दू मन्दिर भत्काएर बनाएको भन्ने फेला पारे।
बाबरी। ए, पहिले त्यहाँ कुनै हिन्दूको मन्दिर थियो, त्यसलाई भत्काएर बाबरी मस्जिद मुसलमानहरूले बनाएको।
मन्दिर थियो,
त्यो के मन्दिर थियो भनिन्छ?
त्यो चाहिँ नि विष्णुको मन्दिर थियो भनिन्छ, मन्दिर थियो।
विष्णुको मन्दिर।
र त्यो बनाउने मान्छेको नाम चाहिँ नि गोविन्द चन्द्रदेव
गोविन्द चन्द्र देवले त्यो विष्णुको मन्दिर बनाएका थिए।
मन्दिर बनाएका थिए। त्यो मन्दिर भत्काएर बाबरले चाहिँ नि बाबरी मस्जिद बनायो
बाबरको आक्रमणपछि बाबरी मस्जिद बनायो।
मस्जिद बन्यो भन्ने चाहिँ नि उनीहरूले त्यो यो इतिहास फेला पारेका थिए। यही इतिहासलाई उनीहरूले थोरै मिलाएर के गरे भने अब मन्दिर भत्काएर मस्जिद बनाएका त धेरै थिए, धेरै उदाहरण थिए। अब यो अवध शब्द र अयोध्या उनीहरू एउटा अल्मलिए पनि, झुक्किए पनि, अवध र अयोध्यासँग पनि झुक्किए। अवध नाम, अवध भनेको अयोध्या जस्तो पनि लाग्यो।
अवध चाहिँ वास्तवमा के प्रयोजनका लागि प्रयोग हुने शब्द हो?
अवध के प्रयोजनका लागि थियो भने त्यो क्षेत्र पहिला गौतम बुद्धका पालामा 16 वर्ष जति गौतम बुद्ध पटक पटक त्यहाँ पुगेर प्रवचन दिएको इतिहास छ,
अवधमा
भनेको त्यो फैजाबादमा। त त्यसरी गएर प्रवचन दिँदाखेरि त्यहाँ बुद्धले बढीभन्दा बढी चाहिँ नि वधको विरोध गरेको छ। त वधको विरोध गरेपछि त्यहाँ उनीहरूले हत्या काटमारको विरोध गरेपछि, निषेध गरेपछि एउटा क्षेत्रलाई तिनीहरूले वध निषेध क्षेत्र, वध निषेध क्षेत्र घोषणा गरे।
हत्या हिंसा अर्थात् काटमार निषेधको वधमुक्त क्षेत्र, वध निषेध क्षेत्र
घोषणा गरेपछि त्यो क्षेत्रको नाम अवध रह्यो।
यसरी रह्यो।
र त्यसरी जुन अवध रह्यो त्यो अवध भन्ने नामसँग अङ्ग्रेजहरू झुक्किए। झुक्किएपछि यो अवध भनेको अयोध्या, औध, अवध, औध जस्तो माने। र अब अयोध्याको सम्बन्ध रामसँग भनेपछि हामीले अब यहाँ यो जुन मन्दिर हो त्यो मन्दिरलाई चाहिँ रामको मन्दिर मात्रै भनेर पुग्दैन, किनभने रामका मन्दिर त अन्त पनि भत्काएर, विष्णुका मन्दिर भत्काएर चाहिँ नि विभिन्न घटनाहरू भएका छन्। हामीले यहाँ चाहिँ नि के भनौँ त भन्दा अयोध्या होइछ यो उनीहरूलाई लाग्यो, रातारात बसेको बैठकले गरेको निर्णय यो अयोध्या रहेछ। यहाँ चाहिँ नि हामीले रामको जन्म भएकै त्यहीँ हो, रामको जन्मस्थान नै त्यहीँ हो।
त त्यो जुन बाबरी मस्जिद थियो त्यहाँ तिनवटा गुम्बद थिए, अहिले त भत्काएर त्यहाँ नयाँ मन्दिर बनिसक्यो। तिनवटा गुम्बद थिए, ती तिनवटा गुम्बद मध्येमा बिचको गुम्बद अलि ठुलो थियो। त उनीहरूले के पनि भने भने त्यही बिचको गुम्बदको मुनि नै जन्मस्थान
रामको
रामको, र त्यो चाहिँ नि रामको जन्मस्थान भएको हुनाले र त्यो चाहिँ नि राम मन्दिर थियो, विष्णु मन्दिर भनेनन्, राम मन्दिर थियो। त्यो राम मन्दिर भत्काउँदाखेरि बाबरले थुप्रै हिन्दूहरूसँग युद्ध गर्नु पर्यो। त त्यो युद्ध गर्दाखेरि 1,74,000 हिन्दू मारिए। उनीहरूले गरेको छलफलले गरेको निष्कर्ष यसो भनौँ, मारिए। र 1,74,000 हिन्दूको रगतमा मसला मुछेर त्यही मसलाको प्रयोग गरेर मस्जिद बनाइएको हो, बनेको हो भनेर भनौँ।
बाबरी मस्जिद
भने यति भनेर पुगेन, यो चाहिँ नि हामी जाऊँ लखनउ गजेटियरमा गएर लखनउ गजेटियरमा कहाँनिर हो लेखिहालौँ यो कुरा, लेखा भनेपछि लखनउ गजेटियरमा लेखाइयो, लेखा छ 1,74,000 हिन्दू मारेर भनेर लखनउ गजेटियरमा लेखिया छ।
लेखाइएको छ,
र अब अचम्मको कुरा त के छ भने त्यो बेला यो घटना भएको हो 1526, 1524देखि 1528का बिचमा सन् भएको कुरा हो यो।
भएको भए
बाबर त्यो क्षेत्रमा बाबरको आक्रमण भएको भनेको त्यो समयको बेला।
को आक्रमण
त्यो समयमा त्यहाँ हिन्दू राजा नै
हिन्दू राजा थिएन, को राजा थियो?
थिएन। त्यहाँ इब्राहिम लोधी भन्ने मुसलमान राजा नै थियो। र त्यति बेलाको त्यहाँको जनसङ्ख्या झन्डै झन्डै 10,000 थियो। त 10,000 जनसङ्ख्या भएको, फेरि मुसलमान राजा भएको बेलामा त सेना भने त मुसलमान सेना थियो, अनि फेरि 1,74,000 हिन्दू कताबाट लड्न पुगे। त्यो बाबरसँग लडेको त मुसलमान सेना नै हो। इब्राहिम लोधीको र बाबरको सेनाका बिचमा भएको युद्ध। त यस्तो कुरामा पनि कसको ध्यान पुग्न सकेन भने हाम्रा हिन्दू चाहिँ नि लेखकहरूको पनि र चाहिँ धार्मिक प्रबुद्ध व्यक्तिहरूको पनि यतातिर ध्यान गएन
पछि इस्ट इन्डिया कम्पनीवाला अधिकारीहरूको त्यो भ्रम, उनीहरूले सिर्जना गरेको, खडा गरेको यो भ्रम हो।
गरे। र यो चाहिँ नि भोलिपल्टै जताततै फिजाइयो। यो कुरा फिजाउने बित्तिकैमा यता सैनिक विद्रोह 1857को सैनिक विद्रोह जुन छ त्यो चाहिँ सेलायो। किन सेलायो भने सेनामा को थिए? हिन्दू थिए कि मुसलमान थिए? अङ्ग्रेज त थिएन। भनेको त्यहाँ चाहिँ नि इसाई त धेरै थोरै थिए होला, थिएनन् न बराबर थियो। त थिए यी नै दुईटा, हिन्दू र मुसलमान।
मुसलमान।
अब यी दुईटामा के भयो भने ए हिन्दूले भन्यो ए हामीलाई मारेर त्यहाँ त बाबरी मस्जिद ठड्या रहेछ नि तिमीहरूका चाहिँ नि पहिलेका तिमीहरूकै राजाले भनेर हिन्दूले मुसलमानलाई भने। भनेपछि अब मुसलमानले त्यसको प्रतिवाद गर्न थाले, झगडा भयो उनीहरूको आपसमा, त उनीहरू मिलेर अगाडि बढ्न सकेन। त यही गराउन खोजेको थियो अङ्ग्रेजले,
त षड्यन्त्रको सिद्धान्तमा उनीहरू सफल भए, फलत भिडे, सैनिक विद्रोह त्यसरी भएको थियो, लडाइँ भयो,
सफल। त्यसपछि होइन उनीहरूको बिचमा चाहिँ नि आपसमा झगडा हुन थाल्यो, सेनाभित्रै झगडा हुन थाल्यो, सैनिक विद्रोह तुइयो,
सैनिक विद्रोह तुइयो, उनीहरू बीच नै झगडा।
झगडा भयो। अब हिन्दू र मुसलमानका बिच झगडा भयो। त्यसपछिको झगडा चलेको छ, चलेको छ भयो। र त्यसमा आगो जुन छ त्यो झगडाको आगोमा घिउ थप्ने काम अङ्ग्रेजले गरिराखे। उनीहरूले के गरे भने कहिले मुसलमानलाई उचाले, कहिले हिन्दूलाई उचाले। र यसले के भयो भने त्यो फैजाबादको अयोध्या जहिले पनि चर्चाको शिखरमा आइराख्यो। र अब हामी हिन्दूहरू के भयौँ त भन्दाखेरि जानेपछि पनि होइन होइन यो त अलि मिलेन कि, त्यो 1,74,000 हिन्दू त थिएनन् त्यो बेला, त यो त मिलेन कि भनेर कसैले भन्यो भने ए नबोल नबोल, यो हामी कमजोर भइन्छ, नबोल भने।
सर, यसैमा अलिक प्रश्नाइदिनुहोस्। शङ्कराचार्य, आदि शङ्कराचार्यको म कुरा गरिरहेछु, त्यसपछिका उनीहरूका निरन्तर उत्तराधिकारीहरू चारवटा शङ्कराचार्य, मठाधीशहरू, विभिन्न मठका मठाधीशहरू, विभिन्न ज्ञानी सन्त महन्त विद्वान विदुषी महात्मा पुरुषहरू, यी सब चिज चाहिँ किन मौन रहे त? यसको अर्थ किनभने यत्रो विशाल ओमकार परिवारजन हिन्दूहरूको यत्रो ठुलो उपस्थिति छ, नेपालमा खर्लप्पै हिन्दूहरूको उपस्थिति छ, भारतमा पनि त्यो तहमा हिन्दूहरू छन्। त्यो भ्रमलाई उनीहरू किन चिरेनन्? र त्यो जुन अहिले जहाँ भगवान श्रीराम जन्मेको ठाउँ भारतको फैजाबाद, यही नै हो राम जन्मभूमि अर्थात् अयोध्या राम जन्मेको स्थल भनेर उनीहरू भन्नुको अर्थ के? उनीहरूको त्यो आफ्नो क्षेत्रीय स्वार्थ, देशीय स्वार्थका लागि मात्रै भने कि? र हाम्रा विद्वान विदुषीहरू, पण्डित, महात्मा, सन्त, महन्तहरू किन मौन रहे? यो के हो?
अब यसमा मैले अहिले भन्न खोजेको थिएँ, सबैको ध्यान खालि फैजाबादको अयोध्यामा केन्द्रित भयो। अब हामीले यसका विपक्षमा बोल्यौँ भने हिन्दू कमजोर हुन्छन् कि, हामी कमजोर हुन्छौँ कि, हामीले जित्नै पर्छ, हामीले जितेरै देखाउने हो भन्नेतिर हिन्दूहरू केन्द्रित भए। तैपनि यति हुँदाहुँदै पनि यहाँले जुन भन्नुभयो, कतिपय चाहिँ नि मठाधीशहरूले, कतिपय महात्माहरूले, सन्त महात्माहरूले विरोध पनि गरे।
विरोध गरे
एउटा उदाहरण सत्य साई बाबा, सत्य साई बाबाले विरोध गर्नुभयो।
जस्तै हो, के भन्नु उहाँले?
उहाँले चाहिँ नि यो राम जन्मिएको ठाउँ त्यो होइन कि
बोल्नु भएको छ उहाँले।
बोल्नुभयो। बोलेपछि एउटा पोस्टर बनाएको छ त्यति बेला त हनुमानले लौरो लिएर शिरडीको साई बाबालाई लखेट्दै गरेको पोस्टर छाप ठाउँ ठाउँमा टाँसियो। त त्यस्तै अहिले श्री श्री रविशङ्करले पनि, अहिले उहाँ हुनुहुन्छ, उहाँले पनि यो चाहिँ नि अब प्रष्ट भन्न उहाँहरूलाई किन मिलेन भने उहाँहरूका फलोवरहरू जति छन् होइन, त्यो सबै रुष्ट हुन्छन् कि भनेर प्रष्ट चाहिँ बोल्नु भएको छैन। हामीले के हो भने मौन बस्नु पनि, समर्थन नगर्नु पनि विरोध हो भनेर बुझ्नुपर्छ उहाँहरूले।
त्यो राम जन्मभूमि जुन अर्थात् अयोध्या जसरी निर्माण भयो त्यस क्रममा मोदीजीको जुन खालको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन खालको त्यहाँ गौरवमय उपस्थिति थियो र अरू कतिपय सन्त महन्तहरू, महात्माहरू, ज्ञानीहरू र यो शङ्कराचार्यहरू त्यहाँ कोही उपस्थित भएनन्, त्यो के यससँग केही सम्बन्ध छ?
त्यो शङ्कराचार्यहरूका पनि केही मठहरूले यसको समर्थन गरेन।
गरेन।
मैले अहिले भने नि, जस्तो सत्य साई बाबाले, जस्तो श्री श्री रविशङ्करले, त्यस्तै केही शङ्कराचार्य मठहरूले पनि यसलाई समर्थन गरेन। समर्थन नगर्नु भनेकै मैले भने कि उतै बसी बसिकन त्यही समुद्रमा बसेर यो गोहीसँग बैरी समुद्रमा बसेर भन्ने के उखान छ, त्यस्तै चाहिँ त्यहीँ बसेर के बैरी गर्नु भनेर प्रष्ट बोलेनन्। त समस्या केले पनि भयो भने सबैको ध्यान फैजाबादी अयोध्यामा गयो, त रामको जन्मभूमि कुन हो भनेर खोजीतिर कसैको कसैको यादै भएन, कसैले त्यो खोजीतिर कोही लाग्दै लागेन। यतिका वर्ष अब मलाई कतिले सोध्नुहुन्छ, तपाईँ नै आइपुग्नु भएको थियो खोज्न, तपाईँभन्दा अगाडि कति पुस्ता बितिसक्यो, किन उनीहरूले खोजेनन् भन्नुहुन्छ। नखोज्नुको कारण के हो त भन्दा सबै ध्यान जति जम्मै त्यहीँ कन्सन्ट्रेट भयो, त्यहीँ केन्द्रित भयो। अनि कसैले पनि त्यतातिर ध्यानै दिएन, कसैले पनि सरयू, फेरि अचम्मको कुरा त्यो सरयू भन्ने छ नि, त्यो नाम, त्यो सरयू भन्ने नाम रामायणमा छ, अयोध्यासँग बग्ने, अहिले म भने मैले त्यो सरयू भन्ने नाम रामायणमा भएको हुनाले त्यो सँगैको नदीलाई सरयू नाम दिइएको। त्यो नदीको नाम घाघरा थियो,
सरयू होइन, घाघरा।
होइन घाघरा।
अनि यहाँको चाहिँ तपाईँले सरयू नदी हो, माडी नै राम जन्मेको स्थल हो भनेर के आधारमा भन्नु, त्यसको प्रमाण के?
अब त्यहाँ चाहिँ नि अब ती प्रमाणहरू थुप्रै छन्, 100 भन्दा धेरै प्रमाणहरू जुटाएको छु मैले होइन।
तैपनि अलिकति महत्त्वपूर्ण बताइदिनुहोस् किन दर्शकले बुझ्नु पर्यो नि।
तैपनि महत्त्वपूर्ण पहिलो प्रमाण त वरिपरि ठुला पहाड हुनु पर्यो, पर्वत हुनु पर्यो। ती पर्वतहरू फैजाबादको अयोध्यामा छैनन्, यो चाहिँ नि माडीमा छ। दोस्रो हो शालग्राम शिलासँग सम्बन्ध हुनु पर्यो। माडीमा जता खने पनि शालग्राम शिला पाइएको इतिहास छ दोस्रो। र सुदर्शन चक्रको सम्बन्ध पनि त्यही माडी क्षेत्रसँगै छ।
के प्रमाण छ त्यहाँ?
त्यो चाहिँ गजेन्द्र मोक्ष जुन छ, भगवान कृष्णले गजेन्द्रको उद्धारका लागि सुदर्शन चक्र प्रहार गरेको ठाउँ भनेर त्यही चाहिँ नि चितवनको त्यही माडीसँगै जोडिएको क्षेत्र नै प्रसिद्ध छ।
शिलालेखहरू केही त्यस्तो अथवा कुनै प्रमाणहरू अरू कुनै?
त्यस्ता होइन, ती चाहिँ नि शास्त्रीय तिनलाई प्रमाण शास्त्रहरूलाई नै प्रमाण मानेर धेरै सन्त महात्माहरूले धेरै लेखहरू लेख्नु भएको छ। इन्डियाले पनि मानेको छ, इन्डियाले पनि मानेको छ।
हो
अर्को पनि छ, त्यो के हो भने नैमिषारण्य पनि त्यहीँ छ।
हो,
नैमिषारण्य पनि अयोध्याका नजिकै उत्तरमा हुनुपर्छ, त्यो पनि त्यहीँ माडी क्षेत्रमै छ। भनेपछि अब अर्को प्रमाण हो, त्यहाँ जुन नदी बग्या छ त्यो नदीको नाम रियु हो, अहिले रियु भनिन्छ।
रियो
त्यो नदी पश्चिमाभिमुख छ। अब अर्को प्रमाण हो, अयोध्याका पश्चिममा वाल्मीकि आश्रम हुनुपर्छ। अयोध्याका पश्चिममा, यो कुरा चाहिँ वाल्मीकि रामायणमा छ। त अयोध्याका पश्चिममा वाल्मीकि आश्रम हुनुपर्छ। जुन वाल्मीकि आश्रम अथेन्टिक आधिकारिक मानिन्छ त्यो चाहिँ नि चितवनको माडीदेखि पश्चिममा छ, त्यसकै पूर्वमा छ यो माडी। अनि फेरि अर्को प्रमाण के हो भने मैले भनिराखेको छु, जन्ती बिहा गर्न भनेर सीतासँग जनकपुर जाँदाखेरि 3 रात बिचमा बिसायो र चौथो दिन पुगेको वर्णन छ,
जनकपुर धाममा पुगेको धनुषा पैदल हिँडेर।
हिँडेर, पैदल हिँडेर। अब त्यो माडीबाट 3 रात बिसाएर अथवा 3.5 दिनमा जनकपुर पुग्न जुन सम्भावना छ त्यो चाहिँ नि फैजाबादको अयोध्याबाट रौँ पनि छैन।
फैजाबादबाट यहाँ आउन कति लाग्छ?
अब हिँडेर चाहिँ नि हिँडेर आउन पर्यो भनेदेखि झन्डै झन्डै 7 दिन लाग्छ, त्यो पनि मिलेन।
धनुषा आउन
अब अर्को कुरा छ वशिष्ठ। वशिष्ठ चाहिँ नि रामका प्रथम गुरु हुन्।
वशिष्ठ ऋषि
वशिष्ठ ऋषि, विश्वामित्र द्वितीय गुरु हुन्, दोस्रा गुरु। त भनेको बाल्यकालमा पढाउने काम वशिष्ठले गरे। वशिष्ठ ऋषिको आश्रम चाहिँ देवघाटमा
देवघाटमा छ
छ। त्यो पनि चाहिँ नि योगी नरहरिनाथदेखि लिएर धेरै चाहिँ नि महात्माहरूले खोजी गरेर फेला पारेको ठाउँ हो। अब त्यो वशिष्ठ ऋषिको आश्रमसँग अयोध्या नजिकै हुनुपर्छ, किनभने उहाँ एक दिनमै अयोध्या पुगेको वर्णन छ वाल्मीकि रामायणमा। त एक दिनमा पुग्न पर्यो। अब अर्को, अब वाल्मीकि आश्रम, वशिष्ठ आश्रम, अर्को हो विश्वामित्रले रामहरूलाई लिएर सिद्धाश्रम पुगेको वर्णन छ। मारिच सुबाहुलाई मार्नका लागि भनिया छ, बिचमा ताटकाको पनि वध भएको छ। त त्यो सिद्धाश्रम पुगेको जुन वर्णन छ त्यो वर्णनले सिद्धाश्रम देखाउँछ। यहाँ कुशेश्वर महादेव, सिन्धुलीमा जुन कुशेश्वर महादेव छ त्यो कुशेश्वर महादेवको पारी त्यहाँ सुनकोशी नदीको किनारमा सिद्धाश्रम छ। त इन्डियाले के गर्यो भने इन्डियामा त्यहाँका चाहिँ लेखकहरूले, त्यहाँका चाहिँ धार्मिक अभियन्ताहरूले के गरिदिनु भयो भने इन्डियाको बक्सरमा लगेर सिद्धाश्रम स्थापित गरिदिनु भयो। अहिले गीता प्रेसको सबै पछि यसो गरियो।
भने त यो पछि सबै पछि भ्रम खडा गर्यो।
गीता प्रेसको चाहिँ नि वाल्मीकि रामायण पल्टाउँदाखेरि जहाँ सिद्धाश्रम आउँछ नि त्यहाँ ब्राकेटमा बक्सर भनेर लेखेको छ। त्यस्तो
अनि सीताको जो हरणको कुरा छ त्यो
अब सीताको हरण चाहिँ नि रामहरूको वनवासका बेलामा, वनवासको पनि अन्तिम वर्षका बेलामा भयो।
कहाँ गएको भन्ने मानिनुपर्छ?
यो राम चाहिँ नि त्यो बेला राम जहाँबाट सीताको हरण भयो त्यसलाई पञ्चवटी भनिया छ।
राम वनवास
त्यो पञ्चवटी चाहिँ नि विन्ध्याचल पर्वतभन्दा उत्तरमा, यो गङ्गाभन्दा दक्षिणमा कहीँ हुनुपर्छ, मेरो अनुसन्धानले त्यसो भन्छ। तर इन्डियाका लेखकहरूले कहाँ पुर्याइदिनु भयो भने त्यसलाई नासिकमा पुर्याइदिनु भयो। नासिक किन नासिकमा पुर्याउनु भयो भने त्यो नासिक भन्ने नामले शूर्पणखा, रावणकी बहिनी शूर्पणखाको लक्ष्मणले नाक कान काटेको हुनाले नाक काटेको भएर नासिक हो, पञ्चवटी नासिकमा छ भन्नुभयो।
नाक
तर नासिक विन्ध्याचल पर्वत पार गरेको वर्णन नै छैन। अब यदि नाक काटेको भएर नासिक भनियो भने कान पनि काटेको हो, नाक र कान काटेको हो, कि कानपुर लैजानु पर्यो होइन? त्यसो भएर त्यो नाम भनेको मिलेन।
त्यो मिलेन। त नेपालको तर्फबाट अब के दाबी गरिनुपर्छ, कसरी कहाँ गर्ने, एकदम छोटोमा।
यस्तो छ। अब यसो छ, नेपाल एकदमै एकदमै बुझ्न पर्ने सरकारले, नेपालको सरकारले तत्काल त्यो बेला पनि मैले प्रधानमन्त्री ओलीसँग यी कुरा राखेको हुँ र अहिले पनि म यहाँको यही टेलिभिजन मार्फत पनि राख्न चाहन्छु। त्यो के भने गौतम बुद्ध नेपालका हुन्, नेपालमा जन्मिएका हुन् भनेर हामीले किन चाहिँ टाउको दुखाएको? कि 50-60 वर्ष अगाडिका पुस्तकहरूमा त इन्डियामा जन्मिएको भनेर लेखिया थियो त।
किन चिन्तित भएको? अब तर गौतम बुद्ध नेपालका हुन्, त्यो सत्य कुरा बोल्ने हो नि त। हामीले इन्डियामा भएको भए इन्डियामै भन्ने हो हामीले चाहिने। अब नेपालमा हो, नेपालमै भन्यौँ त नेपालमा स्थापित भयो नि। गौतम बुद्ध संसारले नै नेपालमा जन्मिएको भन्छ नि। गौतम बुद्धलाई अहिले रामलाई कतिपय विद्वानहरू मसँग के चाहिँ तर्क गर्नुहुन्छ भने होइन तपाईँले यो रामको कुरा छोडिदिनुहोस्, अब त्यो हो कि होइन, काल्पनिक हो कि वाल्मीकिले लेखेको चाहिँ एउटा काल्पनिक महाकाव्य हो कि, यो छोडिदिनुहोस् भन्नुहुन्छ। अमिल सनारले, फ्रान्सका अमिल सनारले आजभन्दा 200 वर्ष अगाडि गौतम बुद्ध काल्पनिक हुन् भनेर लेखे, पुस्तकै लेखे, गौतम बुद्ध काल्पनिक हुन्, यो चाहिँ खालि चाहिँ उसमा मात्रै भएको, यिनको जन्मै भएको थिएन भनेर अमिल सुनारले पुस्तक लेखे। त त्यो मानेर बस्या भए हुन्थ्यो नि त। त के हो भने यथार्थ भनिदिनुपर्छ, यथार्थ जे फेला पारेको थियो भन्ने हो। रामलाई काल्पनिक भन्न थाल्ने हो भने रामसँग जोडिएका सबै पात्र काल्पनिक हुन्छन्, जानकी पनि काल्पनिक हुन्छ, जनक पनि काल्पनिक हुन्छन्, जनकपुर पनि काल्पनिक हुन्छ होइन। अनि जनकसँग सम्बन्धित याज्ञवल्क्य पनि काल्पनिक हुन्छन्, अष्टावक्र पनि काल्पनिक हुन्छन्। अब अष्टावक्र, याज्ञवल्क्य, जनक अनि हुँदाहुँदै यता रामका चाहिँ नि अघिल्ला पुस्ताहरू, रामका पछिल्ला पुस्ताहरू, पूर्वजहरू, वंशजहरू सबै काल्पनिक भन्न पर्यो। अनि सबै बिग्रन्छ, सबै घरल्याङ घुर्लुममै जम्मै चाहिँ हाम्रा मान्यताहरू, हाम्रा सोचहरू सबै घरल्याङ, यो घरल्याङ गुर्लुम ढाल्ने योजना हो भने त
त्यसकारण सरकारले अब दाबी गर्ने बेला भयो, सार्वजनिक रूपमा भन्नु पर्यो, आधिकारिक ढङ्गले बोल्नु पर्यो।
हो, दाबी गर्नुपर्छ। हो, मैले पुस्तक लेखेको छु, मेरो पुस्तक सकिएर बसेको पनि यही यो टेलिभिजनमा आजभन्दा चाहिँ मलाई लाग्छ 1 वर्ष अगाडि मैले भनेको थिएँ, सकिएर बसेको 2 वर्ष भइसक्यो। छपाउने मान्छे खोजेको छु, आफूले छाप्न सक्ने मेरो छैन भनौँ, अब के भनौँ, छैन, अवस्था छैन।
अवस्था छैन।
अब त्यो पुस्तकमा मैले 100 भन्दा बढी प्रमाणहरू प्रस्तुत गरेको छु।
त्यसैलाई आधार मानेर नेपाल सरकारले दाबी गरोस् अर्थात् आम नागरिकको तर्फबाट यसरी दाबी होस्, यहाँको भनाइ।
दाबी गरोस्, दाबी गरोस्, हो दाबी हो।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ त्यहाँ, धन्यवाद।
हस् हस्, यहाँले यो अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकमणि पौडेल, अयोध्या अनुसन्धाता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।